आज 2081 साल वैशाख 9 गते यो काभ्रेपलाञ्चोक जिल्लाको कोशीपारी रहेको भुम्लु गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यस क्षेत्रकै प्रसिद्ध भीमसेन मन्दिर दर्शन एवं अवलोकन गर्न आइपुगेका छौँ। यो असाध्यै रमाइलो ठाउँ रहेछ। यो मन्दिरको गेट हो। यो पार्किङ स्थल, यो नवनिर्मित पार्किङ स्थल विशाल बनाएको रहेछ। यो सल्लाहका रुखहरू, काफलका बुटा, पानीको व्यवस्था पनि भइसकेको रहेछ। यो लालीगुराँस, यो जङ्गल, हरियाली र यो काठमाडौँबाट 3 घन्टाको ड्राइभिङमा आउन सकिँदै रहेछ। र यो भर्खर भर्खर नवनिर्माण भएको हुँदा काठमाडौँ र भक्तपुरबाट पिकनिक खानको लागि प्रशस्तै मान्छेहरू आउनुहुन्छ।
भन्नु नभन्नु उसले त्यति भनेको छ, उसले त्यति लेखेको छ, उसले त्यति लेखेको छ, को मान्छे हो त्यो? अबदेखि गर्दिनँ, अबदेखि गर्दिनँ त्यस्तो भनेर चाहिँ मलाई भन्नलाई मुखले भनेर त भन्थ्यो तेरो बानी राम्रो छैन भन्नु पाइँदैन। त्यसले पनि भन्नु नभन्नु भनेको छ। त्यो शब्दै मलाई आउँदैन त्यस्तो शब्द। अनि त्यसले पनि के के लेखेको छ मलाई
यो काठमाडौँबाट हामीले रिजर्भ गरेर ल्याएको बस हो। कुनै पनि सवारी साधन लिएर 3 घन्टामा आउन सकिन्छ। नमस्कार बुवा,
नमस्कार।
हजुरको नाम?
मेरो नाम पदमबहादुर पन्त।
पदमबहादुर पन्त। हजुरको घर यहीँ हो?
घर यहीँ हो।
ए, यो भीमसेन मन्दिरको बारेमा केही बताइदिनुहोस् न।
अघि परम्पराको कुरा त म नजानु, सुनेको कुरा भन्छु नि म।
हुन्छ हजुर।
सुनेको कुरा यो भीमसेन पहिला सृष्टि हुँदाखेरि भेडा च्याङ्रा भोटबाट ल्याएर बास बस्थे अरे यहाँ। बास बस्दाखेरि अनिखेरि यिनै शिला गरेर पिठो पकाउने, डोको बोक्ने त्यस्ता ढाक्रीहरू आउँथे अरे।
हजुर
अनिखेरि दुईवटा शिला अन्तबाट ल्याएर यिनै भीमसेन शिला गरेर झिँडा पानी पकाएको अरे। घोप्ला घोप्ला घोप्ट्यो अरे। घोप्टिँदाखेरि खुकुरी झिकेर उनीहरूले चोट लायो अरे। चोट लाउँदाखेरि रगत आयो अरे। ओहो भएन भने पोड्का फुकाएर अनिखेरि रगत सगत पुछ्यो अरे।
हजुर
फेरि आँखा बन्द भयो।
हजुर
आँखा बन्द हुँदाखेरि फेरि बिम्बिँदाखेरि भेडा च्याङ्रा चौरमा छैन छैन छैन। फेरि आँखा लाग्यो। फेरि आँखा लाग्दाखेरि म भीमसेन हुँ, मलाई खुकुरी चोट लगाइस्, तँलाई पञ्चबली दिन्छौ भने तिमीहरू जस्ता तस्तो भने भीमसेनले भन्नुभयो अरे।
हजुर।
भन्दाखेरि ल दिन्छु भने उनीहरू तिन बाचा गरे। गाउँ पछि राँगो बोको भेडा हाँस जम्मा पारे, ल्याएर बलि दिए। बलि दिएपछि फेरि निन्द्रा लाग्यो। फेरि बिम्बिँदाखेरि भेडा च्याङ्रा जस्ता तस्तो लिएर काठमाडौँ गएर सुने मैले यति हो, परम्परा कुरा चाहिँ नजानु।
अनि पछि जस्ताको तस्तै भइहाल्यो फेरि।
पछि जस्ता तस्तो। अनिखेरि भीमसेन मान्ने भने भीमसेन मान्न थाले। अनिखेरि भुम्लोका तामाङहरूले ल हामी भुम्लो लाने भनेर आएर उचाल्न खोजे, 50 जनाले उचाल्न सकेनन्।
यो हजुर।
फेरि मान्छे थपिएर आए, फेरि सकेनन्। अनि फेरि लौ तिमी यहीँ बस्छ भने यहीँ मान्ने गरेको सुने मैले, त्यति हो, मैले देखाएको त होइन, सत्ययुगको कुरा सुनेको मात्रै।
ए कति उमेर भयो हजुरको?
मेरो वयस
82 भयो। कति सालदेखि यो भीमसेन मन्दिरमा सेवा गर्दै हुनुहुन्छ?
62 सालबाट
62 सालबाट। ए 18 वर्ष भयो है बुवा?
भयो, 19 लाग्यो।
19 लाग्यो नि अब त। ए अहिलेसम्म हजुर मात्रै हुनुहुन्छ कि अरू कोही यो मन्दिरमा सेवा गर्ने पुजारीको रूपमा?
म मात्रै हो पुजारीको रूपमा।
ए
बिहान आउने, घरमा पूजापाठ गर्ने, अनि फेरि पूजा भाँडा बोक्ने, जल पानी बोक्ने, अनि फेरि आएर अनि फेरि यहाँ सेवा गर्ने, झाडबाडा गर्ने, कुचा ल्याएर राखिराखेको छ पनि।
हजुर। ए भक्तजनहरू कतिको आउनुहुन्छ?
शनिबार आउँछन्, फट्टाफुट्टा मात्रै हो।
अनि यो मेला चाहिँ ठुलो मेला कहिले लाग्छ बुवा?
ठुलो मेला दसैँ।
दसैँमा लाग्छ।
हजुर
अनि एकादशीमा नि भनेको सुनेको थिएँ मैले,
भन्दैछु म। त्यहाँ पछाडि एकादशीमा, त्यहाँ पछाडि पञ्चमीमा, एकादशी पछि पूर्णि आउँछ, पूर्णि पछि पञ्चमी मेला लाग्छ।
पञ्चमी मेला लाग्छ। धेरै आउँछन् भक्तजनहरू त्यति बेला।
भक्तजन त सीमा
पञ्चबली के अरे बलि पनि धेरै हुन्छ त्यति बेला हुँदैन, एकादशीमा चाहिँ हुँदैन, दसैँमा हुन्छ।
बलि हुँदैन, एकादशीमा बलि हुँदैन, दसैँमा हुन्छ।
दसैँमा हुन्छ। ए
दसैँमा राँगो, बोका, भेडा, कुखुरा काटिन्छ।
हजुर। ए अब त्यो स्थान त उता गइहाल्यो, यहाँ छैन होइन?
यहाँ छैन।
हुन्छ बुवा, नमस्कार, धन्यवाद।
ल धन्यवाद। गर्नुभयो यहाँ
हजुर भरेको बुवा।
म त पनि आएर फेरि उहाँ गएर हेरौँ त।
यो भीमसेन मन्दिर परिसरमा रहेको गणेश मन्दिर हो। यहाँ चाहिँ पुरै जङ्गल, रुखहरू त धेरै ठुला भइसकेछन्। त्यो सेतो पानी ट्याङ्की यति हाइटमा पनि पानीको व्यवस्था भइसकेको छ। यो धारो हो, यहाँबाट तलतिर पानी लगेको रहेछ, खोल्न पनि मिल्यो। त्यो ट्याङ्की भइगयो। ओम नमः शिवाय। काफलको त जङ्गलै रहेछ है, यो पनि काफल हो, अलिअलि फली पनि रहेछ। ऐसेलु र हाम्रा साथीहरूले टिपेर खानुभएछ। अझै छ हौ ऐसेलु त, कति हो कति हो ल। ऐसेलु चाहिँ जति खाए पनि रहेछ। यो वनभोज गर्नको लागि बनाइदिएको टहरा सेट एकदम राम्रो बनेको छ। खास गरी यो स्थानीय सरकार आइसकेपछि आफ्नो ठाउँको विकासमा चाहिँ विशेष ध्यान दिएकै देखिन्छ। धेरै ठाउँ डुलियो, यस्तै छ। ल हेर्नुहोस्, यो विश्राम स्थल हो। जति मानिस बनोज गर्न आए पनि पुग्ने ठाउँ, सम्म ठाउँ, जङ्गलको बिचमा मन्दिर भएको, पानी भएको, बाटो पिच छ। 2 किलोमिटर मात्रै ग्राभेल हो, त्यो पनि एकदम राम्रो ग्राभेल छ। अब एकाध वर्षमा त बनि पनि हाल्छ होला। कुनै पनि सवारी साधन जुनसुकै बेला लिएर आउन सकिन्छ। ठुलो छ मन्दिर परिसर। यहाँ हिँड्न, हाइकिङ गर्न पनि प्रशस्तै ठाउँ छ। त्यो माथि डाँडो जङ्गलहरू, हिँड्नको लागि ठाउँको कुनै दुःखै छैन नि। यो देखिएको बिल्डिङ चाहिँ ज्येष्ठ नागरिक भवन भनेर बनेको रहेछ। अब यो भर्खर बन्दै पनि छ। धेरै राम्रो बनेको छ, सुविधा सम्पन्न बनेको छ। एकचोटि त घुम्न आउनै पर्ने ठाउँ हो। अब हेर्नुहोस् त, यो विश्राम स्थल ठाउँ ठाउँमा छ ल। आहा, र यो चाहिँ एकदमै टिपिकल ढुङ्गाको छानो छ। यसलाई हेर्नुहोस्, ढुङ्गाको छानो छ। यसरी ठाउँ ठाउँमा बनाइदिएको छ है। यतापट्टि पनि कम्पाउन्ड ठुलो छ जमिन। र यो चाहिँ भन्न चाहिँ वृद्धाश्रम भन्नुहुन्छ, अब ज्येष्ठ नागरिक भवन भनौँ। अब यो तयारी हुँदै रहेछ, रङ रोगन।